Everyone, namaste, welcome back to the yet another vlog. अनि I hope सबैजना सन्चै होला अनि म पनि एकदमै सन्चै छु। अनि आजको हाम्रो यात्रा चाहिँ उता सुकुटे बिचको रहेको छ। अनि हामी चाहिँ चारजना जान आँटेको, विसक, हेमन्त, रोजस अनि म। अनि केटाहरू चाहिँ कति 9 बजीतिर हिँड्ने भन्दै थियो, 8:45 जति भइसक्यो, लेट पनि भइसक्यो। मैले ढिला गरिरहेको छु है। अब तिनीहरूलाई त्यहीँ गएर भेटौँला है त गाइस, हेर्दै गर्नु होला।
ल गाइज, हामी आइपुग्यौँ धुलीखेल तल। के ठाउँ यो थाहा छैन है, तर धुलो लास्ट छ। धुलीखेल भने ट्याक्कै धुलीखेलै छ।
मैले केटाहरूलाई अर्कै च्यामरसिङको बाटो हिँड्नु भनेको, यिनीहरूले मानेन। अनि च्यामरसिङको बाटो हिँड्नु भने यिनीहरूले मानेन। अनि अहिले चाहिँ हामी यहाँ हल्का अब चिसो चिसो खाएर यहाँबाट जाने भन्ने कुरा छ। बाटो चाहिँ एकदम बिजोग छ है, धुलै धुलो छ। मैले यिनीहरूलाई यो बाटो नहिँडौँ भनेको, यही बाटो हिँडौँ यही बाटो हिँडौँ भनिरहेको थियो। बिसक हाम्रो चाहिँ दुईवटा राइड छ होइन, एउटा एन्टर्क एउटा डिओ, दुई दुई चारजना आएको हो। अनि त्यही हो गाइज, अब यसो खाजा साजा ब्रेक गरेपछि भेटौँला है त। ल गाइज, हामी चाहिँ अब यहाँबाट निस्किसक्यौँ। बिसक चाहिँ पुरै व्हाइट ब्यान्डेनामा छ, ड्रिप्पी अन्त ड्रिप्पी ग्याङ साइन।
या ब्रो, खै कस्तो रे यस्तो होइन? ए वाइट ब्यान्डना।
काले भाइ यहाँ छ, फुल कालीकुन ड्रिप, यता रोजेस गोप्रो सहित।
रोजस दाहाल भ्लगलाई स्पेसली सब्सक्राइब गरौँ।
ल सब्सक्राइब गरौँ है गाइज, मलाई पनि सब्सक्राइब गरौँ। त्यही हो।
कस्तो
अब यहाँबाट चाहिँ 1.5 घन्टा जति बाँकी छ भने होइन।
1.5 घन्टा 4 किलोमिटर जति बिग्रे बाटो छ अरे, त्यसपछि एकदम राम्रो बाटो आउँछ अरे। 1.5 घन्टा, त्यहाँबाट फास्ट गयो भने 1 घन्टा भने चाहिँ हामीलाई लगभग 2 घन्टै लाग्छ होला, घुम्दै हामी खिच्दै जान्छौँ। Okay guys, keep watching.
ल गाइज, अब चाहिँ हामीले यो अफरोडको बाटो छोडिसक्यौँ होइन। अब चाहिँ पुरै बाटो चिल्लो छ, मेरो चाहिँ धुलोले गर्दा कपाल पुरै बिग्रिसकेको छ। हेलो केटाहरू आउँदैछन्, खोइ देखेको चाहिँ छैन केटाहरूलाई कहाँनिर हो। मेरो चाहिँ कपाल पुरै बिग्रिसक्यो धुलोले गर्दा। ल गाइज, अहिले चाहिँ हामी भाइरल ठाउँमा आइसक्यौँ होइन। यो बाइक साइकको फोटो सोटो खिच्ने केटाहरू चाहिँ यहाँ फुल रेडी भएर बसिरहेको छन्। गोकु जस्तो कपाल बनाएको छ पुरै। ल यहाँ ऊ रोजेस छुट्टै पारामा छ। काले भाइ चाहिँ पुरै झोला ग्याङ झोला ग्याङ भएर आएको छ पुरै। आमा ल ए गाइज, हेर्दै गर्नु। अब हामी यहाँ फोटो सोटो खिच्छौँ अनि त्यसपछि हामी उता लाग्नुपर्छ सुकुटीतिर। अब यो त कति एकछिन पनि बाँकी छैन। ल गाइज, हामी चाहिँ त्यो ठाउँ छोडेर अब अगाडितिर बढ्दैछौँ। अब यहाँबाट चाहिँ कति 1 घन्टा पनि बाटो छैन, अनि 20 मिनट जतिको बाटो छ। दोलाल घाट गएर चाहिँ अब यसो अलि टर्नै हुने गरी खाजा खाने, त्यहाँ चाहिँ हल्का चिसो चिसो मात्रै खाएर निस्केको अघि चाहिँ। अब चाहिँ हामी त्यहाँ दोलाल घाट गएर यसो खाजा साजा गरेर चाहिँ अनि त्यसपछि हाम्रो डाइरेक्ट सुकुटेको हुन्छ है। ल हेर्दै गर्नु होला त गाइज। गाइज, अहिले चाहिँ हामी दोलाल घाटनिर आइपुगिसक्यौँ होइन, ठ्याक्कै बजारमा। अनि हामी चाहिँ यहाँ यसो भात
एकछिन चस्मा बिना चाहिँ मलाई अलिकति यस्तो राम्रो
माछा साछा खान बसेको। काली सर चाहिँ उहाँ भात खाने रे, भोक लागेपछि के खान्छ त? अनि यहाँ बिसा
बिहान के खा?
अब त्यही हो गाइज, अब खाजा साजा खाने हो। अनि यहाँबाट चाहिँ अब धेरै टाढा छैन, ठ्याक्कै पुलनिर आइपुगिसक्यौँ। पुल पारी गएपछि सुकुटे नै हुन्छ।
हामी इन्द्रावती खोलाको छेउमा बसेर खाँदैछौँ होइन हामी। ट्याक्कै यहाँ पछाडि इन्द्रावती खोला छ, ब्याक क्यामेरा गरेर देखाइन्छ होला अरुण भाइले।
त्यही है गाइज, पुल चाहिँ अब त्यहाँ पुल पारी गएपछि चाहिँ अब यहाँबाट कति 9 किलोमिटर जति होला। अनि त्यसपछि चाहिँ सुकुटे बिच रे। अनि यहाँ चाहिँ ठ्याक्कै दोलालघाटमा अनि हामी चाहिँ यहाँको माछा साछा खान बसेकौँ। फ्रेस पाउँछ अरे माछा पनि, यहीँको माछा भन्दै थियो। अब के हो चाहिँ थाहा छैन, अब टेस्ट गरेपछि भनौँला है त गाइज।
किन सन्देश मैले खोजेर खाना
ल गाइज, हाम्रो चाहिँ यो माछा आइसक्यो है,
दिइहालेँ। यसलाई त टोक्नै पर्छ हौ दिगो।
एकदम क्रन्ची जस्तो छ हेर्दा चाहिँ।
म रिभ्यू दिन्छु ल।
ल
म चाहिँ फेरि टाउकोबाट चपाउँछु है, पुच्छरतिर खाने बानी छैन।
लोकल माछा
बेस्ट। हाम्रो यहाँको इन्द्रावतीको लोकल माछा चाहिँ हो।
लोकल माछा चाहिँ यो रहेछ, यो चाहिँ होइन अरे।
ठिक छ,
ठिक छ त। ल गाइज, अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ। माछा साछा खायौँ, कालीले खाना खायो। अनि विसक चाहिँ यहाँ फोटोसोटो खिच्दैछ। रोजेस पुरै हिसाब हिसाब गर्दैछ यहाँ, कति खर्च भयो के भयो गर्दै।
बान्दना बान्दना ग्याङ करते हम गली में ह्याङ।
2000 बाँकी रहन्छ।
एक नम्बरको छब्बे है यो मान्छे चाहिँ। ल हामी चाहिँ फाइनली यहाँ सुकुटे बिचनिर आइसक्यौँ। जस लगभग काठमाडौँबाट 65 किलोमिटर जति टाढा छ क्यारे। अनि वेदर चाहिँ अहिले एकदमै गर्मी छ है।
लास्ट यार यो त तराई जत्तिकै हुँदो रहेछ क्या यहाँ चाहिँ। अरुण भाइले अस्ति नै त भनेको थियो होइन, कालिन्चोक गएर आउँदाखेरि यो बाटो घुम्दै गयो नि त भनेको थियो, विश्वास लागेको थियो नि, तर अहिले फिल भयो। अब स्विमिङ पुलमा अब छप्याक
एकदम गर्मी रहेछ। अब विसकहरू चाहिँ तल स्कुटर पार्क गर्दैछ, हामी चाहिँ पार्क गरेर आइसक्यौँ माथि। त्यही हो गाइज, अब तल गएर के हो त्यो होइन रुम त लिनु पऱ्यो नि त, के हो सफारी टेन्टहरू बुक गरेर अनि त्यसपछि कन्टिन्यू गरौँ होला
स्विमिङ पुल स्न्याक्स ए सफाई टेन्ट
छोडो।
केटाहरू यहाँबाट।
मेरे साथ चलो, देखो जंगल कितना ब्युटिफुल है।
अनि ल गाइज, हामी चाहिँ रुम बुक गरेर आइसक्यौँ होइन।
रुम छ अरे कहाँ सिरिङ छ टेन्ट होइन टेन्टमा पो हो।
अनि हामीले चाहिँ यो खानासाना खाजा साजा सब गरिसक्यौँ। टेन्टमा हामी।
ए
अनि काले र म चाहिँ आउँदैछौँ। विसक र रोजेस अगाडि गइसक्यो, कहाँनिर हो केटा हो केटा हो गर्दैछ। के भयो तँलाई चाहिँ?
गर्मी यार टेन्ट।
ल है त, ल गाइज, हाम्रो चाहिँ यो रुम चाहिँ यही रहेछ। रुम त के भन्नु, टेन्ट के अरे साथी, सफारी टेन्ट, सफारी टेन्ट। आमा कतिजना अट्नु मिल्छ यहाँ?
बत्ती छैन,
1 2 3 4 5, 5जनाको रहेछ।
बत्ती 6 जनाको 5
हामी 4जना छौँ। अन्धकार छ गाइज। अनि यहाँ चाहिँ हाम्रो टोइलेट रहेछ। यहाँ अर्को टेन्ट, यहाँ अर्को टेन्ट, अगाडि चाहिँ खोला, यहाँ चाहिँ खोला रहेछ है।
गर्मीले फ्याक भइसक्यो कालु भाइ। ड्रिप यो यो।
यो
ल गाइस, अब चाहिँ हामी स्विमिङ पुलतिर जान आँटेको, यसो फ्रेस फ्रेस हुन। लास्टै गर्मी भयो त्यो बाटोमा, अब धुलो पखाल्नु पऱ्यो नि त। अनि केटाहरू चाहिँ अगाडि गइसके, कालेर म चाहिँ पछाडि छौँ। यहाँ चाहिँ कालु भाइ
हेलो हेलो गाइज, के छ?
तैँले स्विमिङ खेल्न आउँछ?
ल म आउँछ।
ल यसले आज मलाई सिकाउँछ है, मलाई चाहिँ आउँदैन। सो गाइस, हामी चाहिँ स्विमिङ गरेर आइसक्यौँ तल, अनि यसो खोलातिर आऊँ भनेर स्विमिङ गरेर होला, नाक पनि पुरै रातो भएको छ है। यहाँ पछाडि चाहिँ पुरै यो सफारी टेन्टहरू छ, अनि यता चाहिँ अब राति यसो मान्छेहरू बस्दो रहेछन् होला। एकदम है गर्मी चाहिँ लास्टै गर्मी छ। अब एकछिन त्यहाँ स्विमिङ खेलेर आएको, फ्रेस भएको थियो, अब यहाँ हेर्नु पुरै तातो हावा आइरहेछ। अनि पानीको लेभल पनि ठिकैको छ, अब पानी सानी परेको छैन, त्यही भएर त्यो खोला पनि कमै होला। अब बर्खाको टाइममा पनि अब यतिको छ। ए हेरिसक्नुहुन्छ, नाक कस्तो पुरै रातो भएको के छैन। रोजेस चाहिँ ऊ अगाडि पुगिसक्यो भ्लग बनाउँदै बनाउँदै। ल गाइज, हामी चाहिँ अब तल घुमेर पनि आयौँ खोला छेउ, अनि अहिले चाहिँ हाम्रो स्न्याक्स खाने बेला भएको छ। अनि मैले चाहिँ कुपन लिएर आएको छु, केटाहरू चाहिँ त्यहाँ कुरेर बसिरहेछ। यो चारवटा कुपन छ, कहाँ हो केटाहरू। अब डाइरेक्ट खाने बेला भेटौँला है त गाइज, हेर्दै गर्नु होला।
धेरै हाल्नु,
ल गाइज हामीले चाहिँ स्न्याक्स खान आँट्यौँ।
चिकन पनि धेरै हाल्नु।
यहाँ चाहिँ के के छ भने बदाम, पपकर्न, चिकन रोस्ट, अनि आलु, म्याकरोनी, प्राउन, अनि ससेज छ एउटा। काली सरकार,
सरकार लाग्यो लाग्यो हामी त। ल्याम्म है गाइज, ल्याम्म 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 ल्याम्म।
रोजेस सर ल्याम्मा ल्याम्मा हाल्नु पऱ्यो। आमा बिसाउले म्याकरोनी लिएर आएको। ल ल गाइज, अब चाहिँ फेरि हामी फेरि स्विमिङ गरेर अब खाना खानको लागि हिँड्न आँटेको।
हाम्रो चाहिँ आज औरा 999 प्लस भइसक्यो है।
खानाको टिकट देखाइदियो।
खाना यस्तो टिकट हुन्छ है यहाँ चाहिँ।
हाम्रो अघि चाहिँ ग्रिन थियो, अब चाहिँ येल्लो, अब चाहिँ हामी
भोलि रेड, पर्सि ब्लू, बेलुका भोलि लन्चको ब्लू।
लन्चको ब्लू। ल त्यही हो, खाना खाने ठाउँमा भेटौँला है त गाइज यहाँ।
क्या हो,
ल हाम्रो चाहिँ खाना आइसक्यो, केटाहरू चाहिँ खाना खाँदैछन्।
च्याउ त हो, तर तामाको पनि स्वाद आइरहेछ कि।
मैले ड्याम खाइरहेको छु है।
रोजेसको चाहिँ फेरि भोजमा आए जत्तिकै छ।
प्रोटिन इन्टेक, प्रोटिन देखाउनु, यो सब मासुको चाङ है।
त्यहाँको भएको सबै मासु हाल्यो रोजेसले चाहिँ, म चाहिँ यस्तो लेदो लेदो मात्रै हालेँ।
Worth it.
Worth it बनाउनु पऱ्यो। बिसकमा तामाको तरकारी भन्दैछ।
च्याउ हो कि तामा थाहै छैन।
So guys, good morning, welcome to the my next vlog. अनि आज डे 2 अनि भर्खर उठ्यो, लास्टै ढिलो भइसक्यो। ढिलो त कति 8 बजी उठेको। अनि केटाहरू चाहिँ अघि नै फ्रेस भएर ब्रेकफास्ट सेकफास्ट खान जाऊँ भनेर गइसकेँ। अनि म चाहिँ हल्का ढिलो नै सुतेको थिएँ नि त, अब केटाहरू चाहिँ हल्ला गरेर सुत्नै दिएन रातभरि। अनि त्यही 3-4 घन्टा सुतेको थियो। जिउ पनि पुरै थाकेको छ, हिजो स्विमिङ गऱ्यो 2-3 चोटि, जिउ पुरै एकदम गलेर आइरहेछ। ब्रेकफास्ट खाऊँ अनि त्यसपछि एनर्जी सहित होइन फुल फेरि भ्लगमा ब्याक भइन्छ। अनि हाम्रो चाहिँ ब्रेकफास्ट खाइसकेपछि चाहिँ राफ्टिङ गर्ने भन्ने कुरा छ। अनि राफ्टिङ गर्न चाहिँ कति 8जना चाहिन्छ अरे एउटा राफ्टिङ बोटमा, अब हुन्छ नि त्यो राफ्टिङ गर्नको लागि। हामी 4जना छौँ, अब हामीले अर्को 4जना खोज्यौँ भने चाहिँ ठ्याक्कै 8जना बनाएर त्यसरी खेलाउँछ अरे राफ्टिङ चाहिँ। अनि अहिलेसम्म चाहिँ ठिकै छ खोला पनि होइन, त्यस्तो बढेको छैन, देखिँदैन होला, यतिको छ है त। त्यही हो गाइज, अब तिनीहरू ब्रेकफास्टतिर खान गएको थिएँ, अब मलाई कुर्छ भन्दै थियो, अघि नै कल गरिसक्यो। अब म पनि उतै जान्छु अनि त्यही भेटौँला है त गाइज। ल हाम्रो ब्रेकफास्ट चाहिँ यही हो। के हो यो, मटर तरकारी, पुरी, ब्रेड, अम्लेट अनि वाटरमेलन, अनि तल यो स्यालेड जस्तो छ, के हो थाहा छैन।
उता बसेर खाऊँ भनेको हावा आउँछ नि यहाँ।
हो काले भाइ जामसाम हान्दैछ, यसले चाहिँ दुईवटा अन्डा र केरा पनि लिएछ। बिसाक त्यहाँ छ ऊ बटर, एउटामा बटर फुल बटर छ। ल गाइस, हामीले चाहिँ राफ्टिङको फर्म भरेर आइसक्यौँ रोजेसको बिहाफमा होइन।
सब म जिम्मेवार व्यक्ति हो। 2060 साल साउन 32 गते जन्मेको सबभन्दा कान्छो मान्छेको बिहामा यिनीहरू हिँडेको छ। मलाई त डर लाग्दैन केहीदेखि, मरेछु भने अब यो सुनकोसीमा आएर मर्नु लेखाएको छ भने मरिन्छ।
मर्ने चाहिँ कुरा नगरौँ होइन, त्यही हो गाइस, रमाइलो गर्नुपर्छ। अब डाइरेक्ट राफ्टिङ गर्ने बेला भेटौँला है त।
अझै एउटा कुरा भन्न चाहन्छु म, घरमा सुतेर मर्नुभन्दा बरु बाहिर निस्केर मरेको बेस।
हो ठिक छ ठिक छ। ल गाइस भेटौँला, सिउ।
यहाँ र यहाँ केटाहरूलाई ताल के हो तँ किन हुत्त नडरा न हौ,
यो ग्याङ ग्याङ।
दाइ मलाई बचाउनु दाइ, मलाई फर्स्ट टाइम
के छ सही छ?
सो गाइस हामी चाहिँ अब राफ्टिङ गर्न आइपुग्यौँ। अब मैले चाहिँ क्यामेरा लिएर आइनँ, रोजेसको गोप्रोबाट खिच्दैछु। अनि
क्यामेरा ल्याउनु कारण चाहिँ म डुब्छ भनेर है।
डुब्छ भन्दा नि मेरो फोनले धान्दैन, एकदम लास्ट फोनले छ।
ओ बालुवा के विधि तातो हौ।
अनि हाम्रो गर्ने राफ्टिङ बोट चाहिँ त्यही हो। अनि यहाँबाट कति 2 किलोमिटर जति गइन्छ, 2 घन्टा, आधा 2 घन्टाको हो।
2 घन्टा, 2 किलोमिटर होइन 2 घन्टा।
ल हेर्दै गर्नु होला गाइज।
बिचको टेक यहाँ अरुण भाइ छ, यसरी पाउँछ तिनीहरू आउँदैनन्। औरा 999 ready get set go.
Overall चाहिँ लाइक भोटेकोसी भन्छ क्या। भोटेकोसी भनेर चाहिँ कस्तो छ भने हल्का टेक्निकल टाइपको छ क्या रकहरू है। त्यही कारणले ज्याकेट हेलमेट चाहिँ फुल चेक गर्नुपर्छ। ओके, सो हामी स्विमिङ गर्छौँ, कहिलेकाहीँ पानीमा खस्छौँ, ज्याकेट हेलमेट चाहिँ यहाँ माथि आउँछ क्या, त्यो मुखले छोप्दाखेरि त गाह्रो हुन्छ नि होइन। त्यही कारणले साइडबाट भन्ने साथीलाई बिस्तारै तान्नु लाउने, तान्नु पायो भन्दा फेरि यसरी तानिदिने होइन भेटको।
पक पक अहिले पक बिचमा लगाएर छोड्न हो नि तँलाई मैले।
ल गाइज अहिले चाहिँ हामी ठ्याक्कै सेन्टरमा आएको छौँ होइन, यसो फोटो सोटो खिच्न, भिडियो सिडियो खिच्न। अनि केटाहरू यहाँ छन्, बवाल हान्ने अब गएर त्यहाँ हान्नु थाल्नुपर्छ है।
ए रेडी अन भाइ सेट चिज
Let's go. नपिन्छ भाइ, हो त्यति।
बन्जे। गाइस फाइनली अब सक्यो हाम्रो एन्ड डेस्टिनेसन त्यहाँ हो। अरुण सर यहाँ छ।
सकेको छ त अलि मजाले होइन काले। Stop stop. कस्तो भयो काले?
रमाइलो भयो।
सो ल गाइज, अब हामी चाहिँ ऱ्याफ्टिङ स्याफ्टिङ गरेर पनि आयौँ होइन, ऱ्याफ्टिङ गरेर आयौँ अनि एकदम रमाइलो भयो। मेरो चाहिँ फोन लगाएको थिएन, रोजेसकोबाट गोप्रोबाट खिचेको थिएँ। अब कस्तो के आयो केही पनि थाहा छैन। अब रोजेसले मलाई गोप्रो दिन्छ, त्यसबाट सर्टहरू लिएर हालिदिन्छु म चाहिँ। जे जस्तो आए पनि एकदम रमाइलो भयो गाइज। जस केटाहरूसँग आएर रमाइलो गर्नु यस्तो गर्मीको टाइममा होइन, यस्तो रिफ्रेसमेन्ट चाहिँ एकदम राम्रो हुने रहेछ। अब चाहिँ कति 1:10 भइसक्यो होइन, चेकआउट गर्ने टाइम चाहिँ 12 बजी थियो। हाम्रो चाहिँ अघि नै चेकआउट गर्नुपर्ने, ढिलो भइसकेको थियो। अब खानासाना खानुपर्ने छ। रोजेसहरू चाहिँ खानाको लाइनमा गइसक्यो। म चाहिँ अब यहाँ ब्याग स्याग मिलाउन आएको थिएँ। अब सब कपडा सपडा लाएर आइसक्यौँ। अब त्यही खाना खाने हो अनि त्यसपछि चाहिँ चेकआउट गर्नुपर्छ यहाँबाट। ल हाम्रो चाहिँ खाना आइसक्यो होइन, चिकन गुन्द्रुक सुन्द्रुकहरू छ। काले भाइ मस्त हान्दैछ, भोकले फ्याक भइसक्यो केटाहरू।
भोकले मस्त हान्दैछ।
यति गर्मी छ केटाहरू, यहाँ चिसो लिएर आउँछ, सही हुन्छ, बिसक्छ। बिसक्ने खाना हानेर चाहिँ क्या हो।
अबदेखि कोही सुकुटी आउनुहुन्छ भने यस्तो गर्मीमा चाहिँ त्यो पाल हो कि समथिङ के हो त्यसमा चाहिँ नबस्नु होला, मर्छ।
So guys, welcome to the end of my vlog. हामीले चाहिँ अब खानासाना खाइसक्यौँ, फुल भयो होइन। अब एकछिनपछि हिँड्नुपर्छ, 2 बज्न आँटिसक्यो। केटाहरू चाहिँ त्यही खाना खाने ठाउँमै छन्, म चाहिँ एकछिन यहाँ आएर फ्रेस हुन बसेको। अनि अब यहाँबाट कति 3 घन्टा जति लाग्छ त्यस्तै हो, बिस्तारै जानुपर्छ। अनि बाटोमा बस्दै केटाहरू फोटोसोटो खिच्ने भन्दै थिएँ। अनि के कस्तो लाग्यो भ्लग होइन, रमाइलो भयो अनि एकदम रमाइलो भयो। अब एकदम यो गर्मीको टाइममा चाहिँ यसरी साथीहरूसँग आउन चाहिँ एकदम रमाइलो ठाउँ रहेछ होइन। अनि यहाँको चाहिँ प्याकेज के कस्तो छ भने पर पर्सन तपाईँहरूको 2500 पर्छ होइन, अनि प्लस त्यसमा राफ्टिङको 1500 पर्ने भयो एक्स्ट्रा, अनि त्यही 4000 5000मा पर पर्सनलाई पुग्ने रहेछ क्या। अनि जे होस् साथीभाइहरूसँग आउन चाहिँ एकदम रमाइलो गर्ने होइन, स्विमिङ पुल यताउता सबै छ क्या, टिटी पुलहरू सबै एकदम राम्रो छ होइन, फेसिलिटीहरू पनि एकदम राम्रो छ। अनि हामीलाई चाहिँ एकदम रमाइलो लाग्यो। अब त्यही हो गाइज, अन्तिम अन्तिममा आइपुगेको छौँ। के कस्तो लाग्यो भ्लग कमेन्ट गरिदिनु होला, अनि लाइक सेयर सब्सक्राइब होइन। अनि केही कमी कमजोरी छ भने चाहिँ कमेन्ट गरिदिनु होला, अनि पक्कै नेक्स्ट भ्लगमा सुधार्नेछु। यति नै भन्दै चाहिँ अब मेरो यो भ्लग एन्ड गर्न गइरहेको छु त guys, see you, bye bye. आम्मामा Doctor Strange
यता आएर देखा न, सेल्फीबाट देखा।
जय भोटे कोसी। कस्तो भयो काले?
रमाइलो भयो।